40 वर्षअघि बझाङबाट बसाइसरी मलास आएका गङ्गे धामीलाई यता झरेपछि सुख पाएला भन्ने लागेको थियो। तर विकासको नाममा वर्ष दिनमा 4 महिना मात्रै चल्ने कच्ची सडक बल्ल तल्ल पुगेको छ, तर पानीको हाहाकार नै छ। गाउँमा प्राथमिक स्वास्थ्य केन्द्र र माध्यमिक तहको विद्यालय बाहेक अन्य सेवा सुविधा केही छैन। खानेपानी र विद्युत कहिले पुग्ने हो, जवाब कसैसँग छैन।
सुविधा धिकेसी त कहाँ गाडीको अथुना यी सित्ती बाटो नबड्डा सित्ती क्या सुविधा हुन्छ कि नि म हुन् त भैया फाइदा के छैन हजुर, पोतु सबतिर बढिया हो कि होल भन्ने।
ओडा साँधनीमा छ, साँधनी जान ओडामा जान पनि एक दिन त लाग्छ। महेन्द्रनगर गयो भने हामी साँझ फर्केर आउन सक्छौँ, साँधनी गयो भने फर्केर आउन सक्दैन। अझै पनि अनि जिल्ला जान त झन् कहाँ हो कहाँ 3-4 जिल्ला घुमेर जानुपर्छ, कैलाली, कञ्चनपुर र डोटी।
सडक नबन्दासम्म मलासवासीलाई 2-3 घण्टा पैदल हिँडेर नुन, तेल, चामल लगायतका अत्यावश्यक सामग्री महेन्द्रनगर पुगेर लैजानु पर्ने बाध्यता थियो भने बिरामीलाई डोकोमा बोकेर अस्पतालसम्म पुर्याउनु पर्थ्यो। कच्ची सडकले यसबाट केही राहत भने दिएको छ। मोबाइल सम्पर्क हुन्छ, तर इन्टरनेट सुविधा अझसम्म पुग्न सकेको छैन। चुरेको मलासमा गैरीखान, काजीगढा, ददीगढा, बस्नेउटा, खोरिया, पिपलकोट, बड्डी मलास, भूमिथला, नाउला, जामिरगढा, रैचेनी र कसान गरी 12वटा बस्ती छन्।
के छैन हाम्रो, चाहिनदेखि चाहिएको छ हामीलाई। बाटाघाटा यहाँ मुलमिल्की कति समस्या परेको छ, यहाँबाट स्कुल जाने कि के चाहिने हो, किन के छैन।
डोकामा बोकेर मधेस लैजानुपर्छ भन्नाले लगभग 2-3 महिना बर्सात नहुनेसम्म हामीले ल गाडीमा यो साधन आज मेरो नातिलाई लगेँ मैले होइन। अब त पछि यो ठ्याक्क चाहिँ जेठ वैशाख बर्खा सुरु भयो कि 6-7 महिना त हामीले डोकामा बुढाबुढीलाई डोकामा बोक्ने, केटाकेटीलाई पनि बोकेर लग्नुपर्छ।
अब जेठ वैशाखको महिना आजभोलि पनि गएर त्यो लाइन लाग्नुपर्छ। जेठ वैशाखको महिना त दिनभरिमै रातभरिमै दुई जर्किन गेलान 40-40 लिटरको दुई जर्किन फेरि बोकेर ल्याउँछ, 1.5 घन्टा लाग्छ। यो मुन्डाको छाला हाला खुसिहाल्यो। अब विकास गर्दैनन् भनेपछि हामी घर घरमा धारा अरू के भने त्यो सिँचाइको लागि हामीले पहल गर्छौँ, हामी बिजुली ल्याउँछौँ, अर्को गर्छौँ, अर्को गर्छौँ, केही पनि गर्दैनन् यिनीहरू।
पालिका सदरमुकामदेखि 35 किलोमिटर दूरीमा रहेको मलास क्षेत्रका बासिन्दाले नगरपालिका भएको अनुभूति गर्न पाएका छैनन्। दूरीका हिसाबले धेरै दुर्गम नभए पनि चुरे क्षेत्रको कच्ची सडक हल्का वर्षा हुँदै समेत अवरुद्ध भइहाल्छ। सरकारले हतारमा नगरपालिका घोषणा गरेका दर्जनौं बस्तीले आधारभूत विकास पूर्वाधारबाट समेत वञ्चित हुनुपरेको यो एउटा उदाहरण हो डडेलधुराको मलास क्षेत्र। कान्तिपुर समाचारका लागि वरुण पनेरू, मलास, डडेलधुरा।